अभिवादन सबैलाई। आनन्दै आनन्दमा हौँ हामी, शैतान हामी होइनौँ। आनन्दै आनन्द मात्रमा हामी हौँ, शैतान हामी होइनौँ। शैतान भनेको अनावश्यक कुरा खेलाएर मात्रै बस्ने, कुरा मात्रै खेलाएर बस्ने शैतान भनिन्छ। यस्तो हामी होइन, हामी त आनन्दै आनन्दमा हौँ। किनभने आत्मा रूपले रहिराखेको आफू हो, आत्मा रूपले मात्र रहिराखेको आफू हो। आत्मामा मन हुँदैन, आत्मामा मन हुँदैन। त्यसैले मन रहित आत्मा आफू भएकोले यहाँनिर आनन्दै आनन्द मात्रैको अनुभव छ। केवल आत्मामा आनन्दै आनन्द मात्रको अनुभव हुन्छ। किनभने यथार्थमा वस्तुस्थिति यथार्थमा आत्मा मात्रै छ, जहिले पनि अमर रूपमा, अविनाशी रूपमा, परमार्थ रूपमा, शाश्वत रूपमा। आत्मादेखि अरू कुनै केही छँदै छैन। प्रमाण हो गीता आदि, वेदान्त दर्शन, उपनिषद, विश्वगुरुहरूको उपदेश प्रमाण हो। त्यो के हो भने सधैँको सत्य एक आत्मा मात्रै, सधैँको सत्य एकमात्र आत्मा भएको र सबैको स्वरूप केवल आत्मा मात्रै भएकोले, किनभने एक आत्मा मात्रै जब नित्य सत्य भएपछि त हामी सबैको स्वरूप त आत्मा रूपले भयो नि। किनभने आत्मादेखि वास्तवमा अरू केही छँदै छैन, भएको आत्मा मात्रै। आत्मा मात्रको स्थितिमा आनन्दै आनन्दको अनुभव हुन्छ, आनन्दै आनन्द बाहेकको अनुभव हुनै सक्दैन। यो हो आत्माको लक्षण। यो कुरा आत्मज्ञानी जान्नुहुन्छ, अरूले जान्दैन यो कुरा। आत्मा भनेको अनुभव स्वरूप हो, आत्मा अनुभव स्वरूप हो। संसारको सर्वोच्च ज्ञानशास्त्रको यो परिभाषा हो। संसारमा सबैभन्दा सर्वोच्च जो मोक्षशास्त्र ज्ञानशास्त्र छ त्यसको परिभाषा हो यो। के भनिएको छ भने आत्मा अनुभव स्वरूप हो। आत्मा भनेको आत्मा भगवान हो। यो यहाँ शरीरको जोडिएको प्रसङ्ग छैन। यो आत्मा भने आत्मा र शरीरको सम्बन्ध त पश्चिम र पूर्व जस्तै हो। आत्मा र शरीरको सम्बन्ध भनेको त निर्मल आकाश र बादलको जस्तो सम्बन्ध हो। निर्मल आकाश जस्तो आत्मा हो, आउने जाने, कहिले देखिने कहिले नदेखिने, कहिले देखा पर्ने कहिले हराउने, यो हो बादलको स्वभाव। शरीर संसारको स्वभाव र बादलको स्वभाव एउटै हो। निर्मल आकाशको स्वभाव त्यो सधैँ एकनासले छ, त्यसमा अदली बदली छैन। त्यो बादल खडा भएर आकाश अर्कै हुने होइन, त्यो अर्कै देखिएको त बादलले गर्दा हो, त्यो बादलको प्रकृति हो, आकाशको। आकाश त सधैँ एक रूपले रहिराखेको छ।
जस्तो सिसामा, सिसाको खम्बामा, थम्बामा, सिसाको मोटो गोलो खम्बामा यताउताबाट मान्छे हिँड्यो भने त त्यहाँ देखिरहन्छ नि त, त्यो खम्बामा पनि देखिन्छ, सिसाको खम्बामा पनि देखिन्छ नि त, मान्छे को आयो, कति बेर रह्यो, फेरि गयो, त्यो सबै सिसामा देखिन्छ। तर नजान्नेले के भन्छ भने त्यो सिसाभित्र मान्छे छ, सिसाभित्र मान्छे हिँडिराखेको छ भनेर सिसाको नाम नलिने, सिसाभित्र देखिएको कुरा मात्रै वर्णन गर्ने। यो त अज्ञानीको कुरा हो। ज्ञानी जान्नुहुन्छ सिसा सिसा मात्रै हो। त्यो सिसामा, त्यत्रो बाक्लो सिसामा, खदिलो सिसामा मान्छे कहाँ पस्न सक्छ? त्यहाँ को हिँड्न सक्छ? त्यहाँ त्यो सिसाभित्र आउने जाने को गर्न सक्छ? कोही पनि सक्दैन। तर अज्ञानीले के भन्छ भने सिसामा त मान्छे पसेपछि त सिसाभित्र देखिन्छ, हिँडेको पनि देखिन्छ, गएको पनि देखिन्छ। अनि त्यो सिसाको नाम नलिने, मान्छे आयो बस्यो हिँड्यो भनेर खालि त्यो सिसामा हेरेर भन्ने। यथार्थता सिसा हो, तर भन्ने मान्छे आयो गयो रह्यो। त्यसै सिसा जस्तो आत्मा हो, आउने जाने मान्छे जस्तै, बादल जस्तै हो। यो अनात्म वस्तुहरू जो यथार्थता होइन। यथार्थ हो दृष्टान्तमा सिसा मात्रै, यथार्थमा दृष्टान्त हो आकाश मात्रै। त्यसैले यथार्थमा आत्मा मात्रै हो। आत्माको व्याख्या सर्वोच्च शास्त्रमा, ज्ञानशास्त्र, मुक्तिशास्त्र, वेदान्त शास्त्र, उपनिषद शास्त्र, गीता आदिमा, किनभने यिनीहरूको तात्पर्य त एउटै हो, मुक्ति हो, मोक्ष हो। त्यो त आत्माले लिएर हुन्छ, किन आत्मा त सधैँ मुक्त, आत्मा त बन्धनमा छैन। शरीर मर्ने, जन्मने मर्ने शरीर जस्तो त आत्मा होइन नि। आत्मा नमर्ने, नजन्मिएको, सदा एकनाश रहिरहने हो नि त। त्यसैले आत्मा मात्र रूपले रहँदा आनन्दै आनन्द मात्र छ। त्यसैले आनन्दै आनन्द मात्रको अनुभव भइरहेको छ। र जो कल्पित मन हो, जस्तो डोरीमा कल्पित सर्प हो, त्यस्तै आत्मामा कल्पित मन रूपी शरीर संसार हो। त्यो आत्मज्ञानीमा छैन, त्यसैले शैतान होइन। चुप्प बस्यो भनेर शैतान भनेर भन्न पाइँदैन। आफू त आत्मा रूपले रहेको हो नि त। आत्मालाई त आत्मज्ञानीले मात्रै जान्नुहुन्छ, अरूले जान्दैन। कसैले पनि आत्मालाई जान्न सक्दैन, किनभने आत्मा अनुभव स्वरूप हो, आत्मा ज्ञान स्वरूप हो, आत्मा प्रकाश स्वरूप हो। यो हो सर्वोच्च शास्त्रको व्याख्या आत्माको बारेमा। आत्मा अनुभव स्वरूप हो, आत्मा ज्ञान स्वरूप हो, आत्मा प्रकाश स्वरूप हो। यसलाई कोहीले जान्न सक्दैन, कसैको तागत छैन आत्मालाई जान्ने, केवल आत्मज्ञानीले मात्रै जान्नुहुन्छ। आत्मज्ञानी उही हुनुहुन्छ जो शरीर संसार र शरीर संसारको वासना, शरीर संसारमा खेल्ने मन रहित जो हुनुहुन्छ उहाँलाई भनिन्छ आत्मज्ञानी। यथार्थ कुरा हो यो। आत्मज्ञानी आत्मालाई अनुभव गर्ने, आत्मालाई जान्ने जो हुनुहुन्छ उहाँको विशेषता के हो भने कल्पित शरीर संसारको भाव हराइसक्यो, कल्पित शरीर संसारको वासना नष्ट भइसक्यो। शरीर संसार मात्रै होइन, शरीर संसारको जो सूक्ष्म भाव र कारण भाव जो छ, अज्ञान भाव, माया भाव, अविद्या भाव, त्यो समेत विनष्ट भइसक्यो। बाँकी रह्यो आत्मा मात्रै। आत्मा मात्रै बाँकी भइरहेकोमा आत्माको अनुभव बिना अरू के को अनुभव हुन्छ? त्यो कुरा आत्मज्ञानी बाहेक कसैले आत्मालाई जान्न सक्दैन। किनभने आत्मा दृश्य होइन नि। आत्मा त मनको दृश्य होइन, आँखाको दृश्य होइन। आत्मा त दृश्य रहित हो। शरीरदेखि मायासम्म, सिन्कादेखि ब्रह्माजीसम्म देखि रहित हो आत्मा। ब्रह्माजी भनेको त संकल्प हो नि। ब्रह्माजीको अर्को नाम संकल्प हो, जहाँबाट संसार आयो। जहाँ संकल्पै छैन त्यहाँ संसार कसरी आउँछ? तर आत्मा त छ नि। किनभने चित्त छ छैन कोबाट सिद्ध हुन्छ? चित्त छ छैन कोबाट सिद्ध हुन्छ? जहाँबाट सिद्ध हुन्छ त्यो आत्मा हो। शरीर संसारको भाव र अभावलाई पहिला शरीर संसारको भावलाई सिद्ध गर्ने, अनि शरीर संसारको अभावलाई सिद्ध गर्ने। शरीर संसार अभाव भएपछि शरीर संसार त रहेन नि त। त्यो अभावलाई प्रकाश गर्ने को हो? त्यही त आत्मा हो। जान्नेवाला त एउटा सनातन निरन्तर हुनु पर्यो नि, त्यो त आत्मा हो नि। त्यसैले आत्मा भगवान हो नि। त्यसैले आत्मालाई कसैले देख्न सक्दैन, जान्न सक्दैन। त्यो आत्मज्ञानीले मात्रै जान्नुहुन्छ। त्यसैले आत्मा जान्नलाई आत्मज्ञानी हुनुपर्छ। अज्ञानी भएर आत्मालाई जान्न, अनुभव गर्न सकिँदैन। किनकि संसार रहित वस्तु हो आत्मा, कल्पना रहित हो आत्मा, दृश्य रहित हो आत्मा, माया रहित हो आत्मा। यसरी आत्मालाई बुझ्न पर्यो, जो सबैको स्वरूप हो। यथार्थ सबैको स्वरूप नै केवल आत्मा हो। त्यसैले आत्मामा रहिरहँदा त चुपचापै हुन्छ नि त। चुपचापै रहिरह्यो भन्दैमा नाना कुरा खेलाएर त्यसै बस्छ भन्न त पाइएन। त्यसैले शैतान हामी होइन, हामी त आनन्दै आनन्द हो। किनभने हाम्रो यथार्थ अविनाशी अमर परिपूर्ण स्वरूप आत्मा हो, सधैँ सधैँ विद्यमान हो। बरु आत्मादेखि बाहेक अरू कहीँ केही छँदै छैन। छ भन्नु त त्यही हो बन्धन। भएको वस्तु केवल आत्मा मात्रै हो, त्यो हो शुद्ध चैतन्य। यो हो यथार्थ कुरा। यथार्थ कुरालाई सुन्नु पर्यो, बुझ्नु पर्यो, लिनु पर्यो, हुनु पर्यो। परिणाम हो आनन्दै आनन्द। कहाँ आनन्दै आनन्दलाई छोडेर दुःख चिन्ता डरको भोरीमा पर्नु, यो कहीँ मानिसलाई सुहाउँछ? कहिले सुहाउँदैन। पशुहरूलाई सुहाउला, किन उनीहरूको पर्याप्त बुद्धि छैन। मानिसमा त छ नि त। त्यही बुद्धिको 100% उपयोग लिएन आत्मामा परिणत हुन सकेका हो। त्यसैले बुद्धिलाई 100% प्रयोग गरे परिपूर्ण आत्मा भगवान रूपले आनन्दै आनन्दमा स्थिति हुन सक्दो रहेछ। त्यही हुने अवसर किन गुमाउनु? यो प्रस्तुति हो Nepal Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, radio Parasi लगायतबाट प्रस्तुति हो। यो मोक्ष संस्था अखण्ड सेवा केन्द्रबाट र अभिव्यक्त गर्ने अध्यक्ष अद्वैतपट्टि सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भने आनन्दै आनन्द हामी हो, केवल आनन्दै आनन्द हामी हो। यहाँ शरीर संसारको प्रसङ्ग छैन। शरीर त हिजो थियो, भोलि हुँदैन, त्यसको के हिसाब किताब गर्ने? संसार त शरीरको नाताले हिजो थियो, आज छ, भोलि हुँदैन। त्यो सधैँ नरहिरहने शरीर संसारसँग यहाँ सम्पर्क छैन। यहाँ त सधैँ रहिरहने जो आनन्द स्वरूप हो, सबैको यथार्थ स्वरूप हो, परिपूर्ण स्वरूप हो, त्यसलाई संसारको सर्वोच्च मुक्तिशास्त्रको आधारमा सुषुप्ति आदिको दृष्टान्तबाट र अभ्यासको परिपूर्णबाट आनन्दै आनन्दमा रहिराख्ने। हाम्रो मौलिक स्वभाव नै आनन्द आनन्द। त्यसैले हामी त मन रहित हो नि त, आत्मा त मन रहित हो नि। त्यो कल्पित मन हामी हाम्रो होइन, हामी त अधिष्ठान आत्मा हौँ जो सनातन परिपूर्ण हो। त्यसमा त आनन्दै आनन्द छ नि। आनन्द बाहेक अरू के छ आत्मामा, अमर आत्मामा? अहिले यति नै गरौँ। हरिओम तत्सत।